मेरा पति बनिदिनुहोस् देवी। अद्भीर गन्धाक्षतैर्धूपैर्वासस्रं माल्यभूषणे। यदि भगवान कृष्ण मेरा पति हुनुभयो भने म तपाईलाई के गर्छु देवी? धूप चढाउँछु, बाती बाल्छु, राम्रा राम्रा कपडा चढाउँछु, बलि चढाउँछु। बलि भनेको के हो? धूप दीप नैवेद्यलाई बलि भनिन्छ। फेरि बलि भन्दा अर्कै बुझ्नु होला नि। भगवतीका अगाडि कुनै पनि पशुको वध गर्नु पूजा होइन नि, त्यो अपराध हुन्छ। भगवत प्रेमी कुनै प्राणीको हत्या नगर, अहिंसा परमो धर्म। बुद्ध भगवानले भन्नुभयो होइन, अहिंसा भन्दा ठुलो धर्म संसारमा अर्को केही छैन। यसो भएर भगवतीको पूजन सकेर तुरन्तै निस्किनुभयो रुक्मिणी। भगवानले पनि रुक्मिणीका हात पक्रिनुभयो र रथमा राख्नुभयो। भगवत प्रेमी सज्जन, अब वायु वेगले भगवान बाहिर निस्किनुभयो। सारा राजाहरूका बीचबाट, डरलाग्दो सेनाहरूका बीचबाट जसरी सिंहले मृगलाई हरण गर्छ, त्यसरी नै भगवानले के गर्नुभयो? नडराइकन निर्भीक भएर शिशुपाल आदिका बीचबाट रुक्मिणीलाई हरण गरेर आकाश मार्गबाट बाहिर निस्किनु। सबैले भने रुक्मिणीको हरण भयो, रुक्मिणीको हरण भयो, भाग भाग, पछि जाऊ पछि जाऊ। हातमा हतियार लिएर नाना प्रकारका सेनाहरू भगवानको पछाडि लागे। मारो मारो, धडो पक्रियो, यस्तो खालको शब्द आयो। कसैले शस्त्र प्रहार गरे, कसैले अस्त्र प्रहार गरे। चारतिरबाट भीषण युद्धको प्रारम्भ भयो। भगवान निर्भीक भएर रुक्मिणीलाई रथको रास पक्रिन दिएर आफूले हातमा सारङ्ग नाम गरेको धनु लिएर अब भीषण वर्षा गर्नुभयो बाणको। सारा सेनाहरूलाई धराशायी गर्दै भगवान रुक्मिणीलाई लिएर वायु वेगले अगाडि जानुभयो। भगवत प्रेमी सज्जन, यता परबाट ठुलो शब्दले गर्जना गर्दै बलराम भन्नुहुन्छ, कन्हैया बुहारी लिएर तिमी घर जाऊ, आएका यी पछि पछि आएका यी मसिना मसिना खालका योद्धाहरूलाई म तह लगाएर फर्किनेछु। बलहरूका बल बलरामले तुरुन्तै कृष्णलाई भन्नुभयो, कृष्ण दुलही लिएर तिमी द्वारका जाऊ, तिमी यो लडाइँमा नफस, यसलाई रोक्ने काम म गर्नेछु भन्दै भगवान बलरामले हातमा के गर्नुभयो? हलो लिनुभयो र मुसल लिएर विशाल युद्ध गर्नुभयो। अब युद्ध प्रारम्भ भयो। भगवान बलराम हुनुहुन्छ, संसारको बल जसमा छ, पापीहरूको सातो उडाउनेवाला भगवान बलरामले हातमा हलो लिएर के गर्नुभयो? विशाल सेनाहरूलाई समाप्त गरिदिनु भयो। अन्तिममा के गर्दैछ रुक्मले? के भन्नु आफ्नो दरबारमा, म कृष्णलाई पाता कसेर त्यसलाई बाँधेर मेरी बहिनी फर्काएर लिएर आइनछु भने म भीष्मको छोरै होइन, म यहाँ फर्केर आउँदै आउँदिनँ भनेर बडो गफ दियो भगवत प्रेमी। हातमा तरबार लिएर वायु वेगले निस्कियो रथमा बसेर। भगवान भए ठाउँमा पुग्यो र युद्ध लड्यो। भगवानले तुरुन्तै रुक्मको हातको तरबारलाई काटिदिनु भयो, धनुषलाई टुक्रा टुक्रा बनाइदिनु भयो, बाणले घोडाहरूलाई मारिदिनु भयो र अन्ततोगत्वा रुक्मलाई टुप्पीमा पक्रिएर तरबार लिएर मार्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर रुक्मिणीले हात पक्रिएर भन्नुभयो, प्रभु क्षमा गर्नुहोस्, हे भगवान, हे महाबाहो रक्षा गर्नुहोस्। योगेश्वरा प्रमेयात्मन देव देव जगतपते हन्तुं नारसि कल्याण भ्रातरं मे महाभुज। दृष्ट्वा भातृवदोद्योगं रुक्मिणी भयविह्वला पतित्वा पादर्वरतुर् रुवाच करुणां सती। भागवत भगवान की
जय हो,
समस्त पितृयों की बुद्धावतार भगवान की भगवत प्रेमी सज्जन, यसरी भगवानले जब टुप्पीमा पक्रिएर रुक्मलाई मार्न तयार हुनुभयो तब रुक्मिणीले भन्नुभयो, प्रभु मेरो बिहेमा मेरै दाजुको मृत्यु म हेर्न सक्दिनँ, मलाई क्षमा गर्नुहोस् भन्दा भगवान हाँस्नुभयो, देवी तिमीले भन्दा भन्दै म यसलाई कहाँ मार्छु र, तर एउटा काम चाहिँ गर्छु, आज यसको चार पाटा मोडेर छोडिदिन्छु, घर जाओस्।
उद्धार हो, जय हो।
भगवानले चार पाटा मोडेर सालोलाई लु भाइ घर जाऊ भनेर घरतिर पठाइदिनु। अब रुक्म के गर्छ? घर जाँदैन, बेइज्जती भयो, अघि ठुला कुरा गरेर आएको छ। रुक्म कता गयो भन्दा भोजकट नाम गरेको देश बनायो यसले। चक्रे भोजकटम नाम निवासाय महदपरम। भोजकट भनेको बर्मा, आजको बर्मालाई भोजकट भनिन्छ। यसलाई यो देश बनायो र रुक्मले के गर्यो? यहाँ राज्य गर्यो। भगवान रुक्मिणी लिएर बलदाउ सहित भएर सारा सेनाहरूलाई तह लगाएर यमराजका घर पठाएर भगवान के गर्नुभयो? आफ्नी पत्नी लिएर फर्किनुभयो। शिशुपाल लडीबडी गर्यो, भुइँमा झरेर सको लगिदियो मेरी पत्नी भन्दै लुगा कपडा जम्मै च्यात्यो, माला जति सबै चुडाएर मर्छु भनेर तयार भयो।
त्यतिखेर जरासन्धले सम्झायो, भाइ यसो नगर, भोलि पर्सि मिलेर यसलाई खेदी खेदी मार्नुपर्छ, यसले मलाई पनि अपराध गरेको छ, तिमी चित्त नदुखाऊ भनेर सम्झाएर शिशुपाललाई घर पठायो। बिहेका बेला आफ्नी पत्नी लगिदियो भनेर शिशुपाललाई डरलाग्दो क्रोध आयो प्रेमीजी। अब भगवानले दुलही लिएर के गर्नुभयो? द्वारकावती प्रस्थान गर्नुभयो। भगवत प्रेमी सज्जन, द्वारकालाई दुलही जस्तै सिँगारियो, असाध्यै सुन्दर द्वारका बनाइयो। भगवान आउनुभएको देखेर द्वारकावासी गदगद भए। आज यहाँ पनि भगवान पाल्दै हुनुहुन्छ। प्रभु परमात्मा जब आउनुहुनेछ तब हामी मङ्गल वाचन र स्वस्ति वाचन गर्नेछौँ। तब भगवती रुक्मिणीले भगवान वरमालालाई वरमाला लगाउनुहुनेछ। तब एकछिन हामी सुन्दर विवाह उत्सवमा रमाउनेछौँ। सबैले टिको लाउनुहुनेछ, जयकार हुनेछ र सुन्दर विवाहमा हामी एकछिन संलग्न बनौँ। बोल गोविन्द भगवान की द्वारका।
जय हो।